दाइजो प्रथा विरुद्धको एउटा अभियान भोर कम्पनीसँग मिलेर गऱ्यौँ र यसको अभियान चाहिँ विराटनगर हुँदै जनकपुर र आज हामी यहाँ नारायणघाटमा आइपुगेका छौँ। योभन्दा अगाडि हाम्रो सेड्युल वीरगन्जमा थियो, हेटौडामा प्रेस मिट थियो र नारायणघाटमा कन्सर्ट गर्ने भन्ने थियो, तर वीरगन्जको घटनापछि यो सेड्युल यताउता भयो र हाम्रो एक्टर एक्ट्रेसको पनि काठमाडौँमा अलि नेसनल मिडियालाई टाइम दिनुपर्ने भएको कारणले आज उहाँ 1 बजे जाँदै हुनुहुन्छ दुवैजना र तपाईँहरूसँग आज हामी बसिरहेछौँ। 1 करोड 25 लाखमा यो फिल्म रिलिज हुँदैछ, यसको बजेट त्यति हो। यसमा नाजिर हुसेन केकी अधिकारी मुख्य भूमिकामा हुनुहुन्छ भने नाजिरको साथीको रूपमा कामेश्वर चौरासिया हुनुहुन्छ, सायद तपाईँहरूले चिन्नुहुन्छ होला।
केकीको बहिनीको रूपमा
केकीको बहिनीको रूपमा नयाँ हिरोइन हुनुहुन्छ सङ्गीता नापित र सिनियर एक्टरमा दीपक छेत्री हुनुहुन्छ। दीपक छेत्रीजीलाई चाहिँ हाम्रो प्रोडक्सन टिमले चाहिँ उहाँको स्वर फिर्ता गरिदिने एउटा वचन दिएको थियो र त्यति बेला हामीले 2 लाख रुपियाँ सहयोग पनि गरेका थियौँ। त्यस पछाडि अन्य साथीहरूबाट देश विदेशबाट सहयोग भएपछि अहिले उहाँको भोइस चाहिँ फिर्ता भएको छ र उहाँले ओरिजिनल भोइसमा जस्तो पहिलेको भोइस थियो त्यस्तै भोइसमा फिल्ममा डबिङ पनि गर्नुभएको छ उहाँले। यो एउटा हाम्रो टिमको पहिलो सक्सेस चाहिँ त्यही हो। अब त्यस पछाडि त 21 गतेपछि थाहा हुन्छ फिल्म कतिको चल्छ चल्दैन होइन। अब कतिपय कुरा चाहिँ के हुन्छ भने न्युजले मात्र फिल्मलाई चलाउँदैन, कन्टेन्ट भ्यालु पनि हुनुपर्छ र त्यही अनुरूप हाम्रो फिल्मको स्टोरीमा पनि कमेडी, लभ, रोमान्स, एक्सन चाहिँ छैन, एक्सन चाहिँ छैन है। ऊ नाजिरले केकीलाई चाहिँ अलिकति
छ नि, मैले कामेश्वरलाई कुटेको जस्तै एक्सन।
मैले जति कुटाइ खाएको छु त्यो चाहिँ के हो?
त्यो एउटा यसबाट कुटाइ चाहिँ यति खाछ केकीले होइन, र
तर मैले कामेश्वरलाई कुटेको नि त्यो नि एक्सनै त हो नि होइन?
त्यो एउटा लभ एक्सन हो कि साथीसँगको,
त्यो लभ एक्सन भन्ने एक्सन छ होला नि।
तर खास एक्सन चाहिँ यसबाट हिरोइनले बढी पिटाइ खाछ है हिरोको तर्फबाट, तर जुन रियल थियो।
चोट टेबल नगयो यहाँ।
यो नयाँ चोट हो, बलिरहन्छ त्यो चोटहरू।
अनि त्यस पछाडि फिल्मको सुटिङ हुँदै गर्दाखेरि चाहिँ केकीलाई नाजिरले चाहिँ खुट्टाले यहाँ पछाडिसम्म हान्ने लडाउने थियो। पछि केही अरू सिनहरूमा उसलाई चिमट्नेदेखि लिएर अरू कामुले पनि रियल गरेर उसलाई तनाव दिएको थियो। त्यति बेला केकी
11 चोटि चिमटेको छ उसले यहाँनिर दाग बस्नु।
सुटिङ हुन्थ्यो, झगडा हुन्थ्यो, अनि सुटिङ सकेपछि चाहिँ यो चाहिँ केकीले गरे होइन, यो चाहिँ रानीले राजालाई गरे हो भनेर चाहिँ फेरि कन्भिन्स गर्थ्यौँ।
सरी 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 हुन्थ्यो।
अनि र अब यो कार्यक्रममा म बोलाउन चाहन्छु हाम्रो यो अभियानका प्रमुख व्यक्ति राजकुमार महतोजी साइडमा हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, पुरानो योद्धा होइन, सहलेस
सलहेस सलहेस
जस्तो कि बुझाइअनुसार चाहिँ अहिले उता इन्डियामा चाहिँ बाहुबली टाइपकै मेकिङ उहाँले गर्न खोजिराख्नु भएको छ र उहाँलाई पनि शुभकामना दिन चाहन्छु। अन्य साथीहरू छ, मेरो प्रत्यक्ष चिन्हान अहिले होला। अब अगाडि बढाउँछु म हिरोबाट कि हिरोइनबाट? हिरोइनबाट।
थप्नुपर्ने सायद ट्रेलरबाट आइसक्या हो। यो फिल्म मनोरञ्जन सँगसँगै सामाजिक सन्देश बोकेको हो। नेपालको जटिल समस्या जुन दहेज दाइजो जे भनौँ त्यो समस्यामाथि एउटा सन्देश दिन खोजेको, कसरी हामी दहेज प्रथालाई अन्त गर्न सक्छौँ र दहेजले ल्याएको महिला समाज र देशमा ल्याएको नकारात्मक असरको बारेमा छ। त्यसले गर्दा पनि हामी यो अभियान चाहिँ यो फिल्मसित जोडिएको हो। र यहाँ ब्यानरमा देखाए जस्तो हामी देशव्यापी जागरण यात्रा, जागरण अभियान लिएर निस्केका छौँ। विराटनगरबाट जनकपुर, हिजो बबरगञ्ज, आज यहाँ छौँ, फेरि पनि कन्टिन्यू गर्छ, अरू ठाउँहरूमा पनि छ समयलाई हेर्दै। र अभियानको कुरा गर्दा म धेरै समय लिन, किनभने यहाँहरूले।
हामी यहाँ चितवनमा छौँ। यो प्रमोसनल टुर हामीले विराटनगरबाट सुरु गरेका थियौँ र राज्जा रानीको प्रमोसनल टुर मात्र नभएर यो चाहिँ एउटा अभियानसँग पनि जोडिएको छ। हामी सबैजनालाई मिडियाको थ्रुबाट र अन्य अरू मिडियाको थ्रुबाट पनि थाहा भइसकेको छ जस्तो लाग्छ मलाई। बाल विवाह र दाइजो प्रथाको उन्मूलन कसरी गर्न सकिन्छ, यसको विरुद्धमा कसरी लाग्न सकिन्छ भन्ने जनचेतना फैलाउनको लागि यो अभियानसँग हाम्रो सहकार्य रहेको छ। र अहिले चाहिँ चितवनमा छौँ। चितवन जहिले पनि दोस्रो घर जस्तो फिल हुन्छ हामीलाई, स्पेसली नेपाली चलचित्रसँग जोडिएको व्यक्तिहरूलाई, किनभने एउटा ठुलो मार्केट पनि रहेको छ र यहाँ आउँदाखेरि जुन माया, सम्मान, जुन आत्मीयता हामीले पाउँछौँ, न्यानोपन, त्यो चाहिँ आफ्नै घरमा पाएको जस्तो नै फिल हुन्छ। त्यसकारण पनि चितवन चाहिँ छुटाउनै नहुने ठाउँ हो भनेर नै हामीले चाहिँ यहाँ स्पेसिफिकली प्रेस मिट भए पनि गर्न सकौँ, ओपन कन्सर्ट गर्न नसके पनि भनेर आज यहाँ छौँ। र राज्जा रानीको विषयमा केन्द्रित भएर भन्नुपर्दाखेरि मेरो पात्र रानीको पात्रमा मलाई देख्न सक्नुहुन्छ। र रानी विशेषतः मायामा एकदमै आफूलाई कम्प्लिटली दिन सक्ने खालको व्यक्ति हुन्छ नि। कोही चाहिँ आफूलाई एकदम कम मात्रै डिभोट गर्न सक्छन्, तर रानी चाहिँ टोटली डिभोटिङ क्यारेक्टर छ। र यो पात्र मेरो लागि विशेष यस अर्थमा पनि छ कि मैले गरेको पहिला पहिला गरेको पात्रहरूभन्दा यो चाहिँ मधेस मूलको एउटा पात्र, जसको बोली वचन, जसको हावभाव यहाँहरूले ट्रेलर हेर्नुभएको छ भने पनि पहिला मैले गरेको पात्रहरूभन्दा कम्प्लिटली डिफ्रेन्ट पाउनुहुन्छ। मेरो लागि पनि एकदम च्यालेन्जिङ क्यारेक्टर थियो। त्यो चिजमा फिट हुन्छ कि हुँदैन, त्यो एक्सेन्टहरू नेचुरल आउँछ कि आउँदैन भन्ने खालको डर थियो। किन भन्दा जुन प्रकारको समुदायलाई यसले रिप्रेजेन्ट गरेको छ यो क्यारेक्टरले अथवा यो फिल्मले, कसैलाई पनि ठेस नपुगोस् भन्नेमा चाहिँ हामी टोटली सेन्सिटिभ थियौँ। त्यसकारण पनि अलिकति बढी महत्त्वपूर्ण च्यालेन्ज जस्तो थियो हामी सबैको लागि। र चलचित्र यो अभियानसँग जोड्नुको पछाडिको मुख्य उद्देश्य भनेको चाहिँ फिल्मले एन्टरटेनमेन्ट भ्याल्युलाई सबैभन्दा महत्त्वपूर्ण अगाडि राखेको छ डेफिनेटली, तर त्यो बाहेक पनि एउटा सन्देश पनि दिन सक्नुपर्छ। किन भन्दा मनोरञ्जनले चाहिँ ठुलो मात्रामा एउटा पहुँच राम्रो हुन्छ कि अडियन्समा हुन्छ नि। हामी पोलिटिकल पछाडि एन्टरटेनमेन्ट न्युजलाई पनि त्यति नै महत्त्व दिएर चाहिँ हेरिरहेका हुन्छ जेनरल पब्लिकले। सो एउटा मेसेज दिन सक्यो भने चाहिँ हामी तर्फबाट गर्न सक्ने सानो दायित्व हामीले पनि पुरा गरौँ भन्ने हिसाबमा हामी लागि परेका हौँ। र यसले चाहिँ दाइजो प्रथा जुन चाहिँ हाम्रो समाजमा एकदमै विप्त छ, हाम्रो गाउँमा सहरमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो चिजले जरा पहिलेदेखि नै गाडिरहेको थियो र अहिले पनि यो चाहिँ कुरीतिको रूपमा हामी सबैजनाले, कतिजनालाई यो कुरीति भन्ने पनि थाहा छैन, यो चिज फलो हुँदै आएको छ। सो संस्कारै हो जस्तो गरेर फलो गर्नुहुन्छ, तर यो एउटा कुसंस्कारको रूपमा रहेको छ र यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले अन्त्य गर्न सकेनौँ भने चाहिँ कुनै पनि प्रगतिको कुराहरू, विकासको कुराहरू भनेको अगाडि बढ्नै सक्दैन भन्ने हिसाबमा पनि हामी अहिले सहकार्य गरिरहेका छौँ।
खेतमा बुट्टी फुलको दोकानलाई रानी राजा यादव हो बोलेको पुगाउँछ होइन। त्यही अब केकीजीले र राजकुमारजीले भनिसक्नुभयो हाम्रो फिल्म किन जुडेको छ यो हाम्रो देश दौडासँग भनेर। अफकोर्स राज्जा रानी फिल्ममा चाहिँ फिल्म विशुद्ध मनोरञ्जनात्मक छ, सोसल ड्रामा हो, जहाँ चाहिँ एउटा हामीले देखेको, भोगेको, सुनेको, सायद त्यो साथीबाट होस् या हामीभन्दा अग्रजहरूबाट होस्, हामीले सुनिरहेको कुराहरूकै त्यो ट्रुथ हो जस्तो लाग्छ। हामीले अब कस्तो भन्दाखेरि दाइजो भन्ने बित्तिकै त्यो ड्याङका ड्याङ त्यो सबै सामानहरू या पैसाहरू मात्रै नभएर पनि अब छोरीको लागि भनेर केही दिइरहेको हुन्छ, त्यो पनि दाइजो नै हो होइन। जुन कुराले चाहिँ मेन्टली प्रेसर परिरहेको हुन्छ केटीहरूलाई स्पेसली, अनि त्यो हामीले त्यही सानो इस्युलाई उठाएको छौँ जुन चाहिँ रनियापुरकै ठाउँमा एउटा मुस्लिम कम्युनिटीमा घटेको सत्य घटना हो, जसलाई चाहिँ हामीले अलिकति फेरबदल गरेका छौँ। अनि रमाइलो भयो सुटिङ गर्नको लागि। के के अब यस्तो राम्रो कलाकार उहाँसँग अपोजिट भएर काम गर्न पाएँ। काम सम्झिँदाखेरि रमाइलो लाग्छ। थुप्रै घटनाहरू रियल भयो हाम्रो। राजा हुँदाखेरि त्यो जिउमा कन्ट्रोल हुँदैन थियो। म त्यो क्यारेक्टर, जब म क्यारेक्टरको ड्रेस लगाएर म राजा हुने क्यारेक्टर हुन्थेँ, मलाई ऊ साँच्ची नै रानी नै लाग्थ्यो। मैले कति धेरै कुटेँ उहाँलाई होइन। अनि सकिसकेपछि चाहिँ के के अब सो सरी भनेर भन्थ्यो, म डराउँथेँ नि।
डराउँथ्यो मसँग मार्छ यसले भनेर।
अनि त्यो हुनुमा चाहिँ अर्को भन्दाखेरि म अलि धेरै चुलबुले नै छु होइन, अनि त्यो सफ्ट कर्नर भएको मान्छे हो म चाहिँ। अनि राजा भनेको चाहिँ त्यो अति धेरै एटिट्युड भएको, अनेस्टली भन्दाखेरि अहिलेको जेनेरेसनको वर्डमा बोल्नुपर्दा चाहिँ सो ककी बोय हुन्छ नि, त्यो टाइपको हो। तैपनि त्यही हो, ड्रेस खोलिसकेपछि केहीलाई did I hurt you भनेर सोध्थेँ होइन, होइन ठिक छ भन्थ्यो, उसले दुखिरहँदा।
तर एउटा कुरा चाहिँ मलाई के सजिलो बनाइदियो भने दुखेको जस्तो एक्टिङ गर्नु परेन, किनभने साँच्चीकै दुख्थ्यो। कपाल भुत्लालेको सिनमा पनि उसको हातभरि कपालै कपाल आउँथ्यो मेरो। अनि
त्यो ट्रेलरमा देख्नुहुन्छ होला, त्यो के अरे त्यो धारा अगाडि त्यो हिलो बनाएर राखेको पानीमा उहाँलाई चोपाल्दाखेरि पनि त्यो कति 4 टेक कि 5 टेक हो, त्यो चोपालेर बाहिर निकाल्दाखेरि त्यो मेरो हातभरि त्यो कपाल भइरहेको हुन्थ्यो होइन।
लिटरली मेरो आँखाबाट आँसु नै झर्थ्यो त्यति बेलामा।
त्यो बेलामा दुख्यो, त्यो क्यारेक्टर राजाले गरेको थियो मैले होइन।
अहिले हेर्दा जे होस् त्यो पेनहरू सबै बिर्सिने खालको नै लाग्छ। त्यो चिज नगरेको भए सायद त्यो अलिकति एक्टिङ गर्दा त जहिले पनि त्यो एउटा अलिकति सेन्स अफ अननेचुरल थिङ त हुन्छ नै, त्यो चिजबाट चाहिँ पर हट्यो जस्तो लाग्छ। अब मैले पाएको दुःख त त्यो क्षणभरको दुःख मात्र थियो, तर जसको रियल लाइफमा यो चिजहरू चाहिँ डेली लाइफमा भोग्नु भएको छ अथवा योभन्दा
लाइक हाम्रो साँच्चीकै बिहे भइरहेको छ, मैले रानीलाई त्यो आँगनमा ल्याएर कुट्दाखेरि पनि मान्छेहरू ताली बजाउँथ्यो होइन। राजाको क्यारेक्टर हुँदासम्म चाहिँ ठिकै हुन्थ्यो। अनि जब त्यो सकी फिल्म प्याकअप भइसकेपछि त्यो सम्झिँदाखेरि चाहिँ रिस उठ्ने क्या। मैले एकजना केटीलाई कुटिरहेको छु अनि त्यहाँ अडियन्सहरू हाँसेर ताली बजाइरहेको छु, उनीहरूलाई रमाइलो लाग्ने रहेछ होइन। अनि जुन कुरा चाहिँ हामीलाई अहिले यहाँ देख्दाखेरि सुन्दाखेरि नै अचम्म लाग्छ, तर हामीले भोग्यौँ त्यहीँनिर।
अनि त्यो उनीहरूको त्यो डेली लाइफमा हुने कुराहरू हो जस्तो लाग्यो क्या, जुन कि पैसा दिएन, पैसा ल्याएन घरमा होइन, दाइजो ल्याइदिएन होइन, एउटा बाख्रा ल्याउनु पर्थ्यो, एउटा बाइक दिन पर्थ्यो, एउटा मोबाइल दिन पर्थ्यो, घर बनाइदिन पर्थ्यो, जुन चाहिँ एकदम धेरै दुःख लाग्दो कुरा हो। तर फिल्ममा चाहिँ हामीले एकदमै धेरै त्यो एकदम कमेडी रूपमा ल्याएको छौँ। तर फिल्म सकिसकेपछि चाहिँ एन्ड the and तपाईँहरूलाई चाहिँ त्यो मनमा चाहिँ चसक्क हुन्छ होला, लाइक ए अँ यस्तो भएछ, किन यस्तो गर्यो होला भन्ने चाहिँ लाग्छ होला। अब यसरी हामीलाई मात्रै बोल्न दिइरहनु भयो भने हामी धेरै बोल्छौँ, त्यही भएर तपाईँहरूसँग त्यो के क्वेसन छ भने हामीलाई सोध्दा हामी आन्सर दिन्छौँ। प्यारवाला साथीमा दहेज हुँदैन मुखियाजी।
त्यही त तपाईँले नै भन्दा ठिक होला। अर्को सिङ्गापुरवाला डायलग अहिले एकदम हिट भएको छ, म केकीजीबाट सुरु गर्न चाहन्छु त्यो डायलग एकचोटि उताबाट सुरु
ए म स्टार्ट गर्दैछु, मुडमा आउँदैछु बिस्तारै।
म नि यहाँ मोडमा आउँदैछ राजा,
ए राजा, यो छातीमा मेरो नाम कब तक हुन्छ?
जब तक यो नेपाल सिङ्गापुर बन्दैन नि।
हुन्छ। अब फ्लोर ओपन गर्छु।
चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। है कोही कोही कोहीले फाडिदिन सक्दैन।
चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा। ए हो चिपक चिपक चिपकेको केकीजीको तस्बिर नाजिरको दिलैमा, और नाजिरको दिलैमा।
यता के लाइन एकचोटि
एक लाइन
चेहरा में चमक को न एलो, माटी में ई महक जे न एलै।
माटी में ई महक जे ना एलो, हो चेहरा में ई चहक के ना एलो,
माटी में ई महक जे न एलै।
भेल कोना का प्रेम तोरे साथ में,
राम नाम के माला तोरे नाम के।
के चिपक चिपक चिपकल जे रानी जी के तस्वीर दिल के भित्ता में, अरे दिल को भित्तामा, राजा जी को तस्वीर दिल को भित्तामा, अरे दिल को भित्तामा।
चिपक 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 जे राजा जी के तस्वीर के भित्ता में, अरे दिल के भित्ता में।
बन्दैछ अहिलेको परिप्रेक्ष्यमा। सो बिस्तारै हामीले हाम्रै नेपाली कन्टेन्टलाई चाहिँ हाम्रो त्यही मैथिली कन्टेन्टलाई चाहिँ नेपाली एक्टरहरूलाई नै राखेर किन फिल्म नबनाउने, त्यहीँको लोकल एक्टरहरूलाई चाहिँ राखेर त्यही क्वालिटीको मुभी किन नबनाउने भन्ने कुरा हुन्छ। जुन हिसाबले विस्तारित हुँदै जान्छ हाम्रो ठाउँ, हाम्रो परिवेश, हाम्रो इन्डस्ट्री, त्यो हिसाबले चाहिँ हामी पनि केही हदसम्म माथि उकासिन्छौँ जस्तो लाग्छ। त्यो सबैको लोभ हुन्छ। अनि केकीले हिजो एउटा कुरा
पुस 21 गते रिलिज हुँदैछ है यो, यहाँ अलिकति
घट लागेको थियो, एउटा एक्टरलाई जब एउटा स्क्रिप्ट ल्याइन्छ कमर्सियली त्यो टिपिकल सोकल लभ स्टोरी भन्दा कुनै क्यारेक्टर बेसको स्क्रिप्ट छ भने चाहिँ अफकोर्स एउटा राम्रो कलाकारले त्यो क्यारेक्टर बेसकै स्क्रिप्ट छान्छ, जुन कुरा म पनि गरिरहेको हुन्छु। अब फर्स्ट कुरा त सबै स्क्रिप्ट राइटरहरूले मलाई कमेडीमै देखिरहनु भएको छ, अनि अफकोर्स मैले काम गर्नु छ, मैले सबैलाई म गर्दिनँ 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 भन्दा गयो भने भोलि मैले काम पाउँदिनँ कि भन्ने पनि डर हुन्छ एज एन एक्टर। अनि अर्को कुरा मैले ट्राई नगरेको होइन, मैले ट्राई गरेको पनि हो गाँठोमा, जुन कुरा चाहिँ कमर्सियल्ली हिट भएन। सो मैले एउटा गरेँ। अनि अब अहिले चाहिँ के सोध्छु भन्दाखेरि अझ एक दुई वर्ष चाहिँ कमर्सियल्ली मुभी नै गरौँ, जुन कुराले चाहिँ मलाई ठुलो मासले चाहिँ चिन्नुहोस्, अनि त्यही हिसाबको आर्ट मुभी या त्यही मेरो क्यारेक्टर चेन्ज हुने मुभी।
इन्स्टेन्ट अब पहिल्यैदेखि प्री प्लान चाहिँ थिएन अटोग्राफ लिने भनेर, अब किनभने उहाँको उपस्थिति हुने भन्ने चाहिँ थाहा थियो तर कन्फर्मेसन थिएन कि। त्यस कारण हामी त्यहाँ पुगिसकेपछि उहाँले जुन प्रकारको सपोर्ट, जुन प्रकारले आफ्नो उपस्थिति धेरै बेरसम्म त्यहाँ चाहिँ आफू बसिदिनु भयो, त्यसपछि चाहिँ मैले एउटा अटोग्राफ लिनुपर्छ, ए यो मात्र मानेले होइन कि उहाँ त्यहाँ हुनुहुन्थ्यो अथवा हामीलाई सपोर्ट गर्नुभयो भन्ने हिसाबले होइन, तर उहाँ एकदम एउटा जनप्रिय नेता हुनुहुन्छ होइन, सबैले माया गरिदिनु भएको हुन्छ। मैले आफै पनि एउटा इन्सपिरेसनको सोर्सको रूपमा लिएको छु। त्यसकारण त्यसलाई चाहिँ मैले पैसा भन्दा पनि त्यो एउटा भ्यालुएबल चिज जसलाई चाहिँ मैले चाहिँ मजाले सजाएर राख्न सकौँ, जिन्दगीभरको लागि इन्सपायर हुने गरी लिन सकौँ भन्ने हिसाबले चाहिँ तुरुन्त त्यतिखेर इन्स्टेन्ट आएको आइडिया हो। र अनुपजीले पनि त्यति बेलामा मैले सोधेको थिएँ, अनुपजीले सपोर्ट गर्नुभयो र त्यसपछि अटोग्राफ लिएको हो।
अब I think त्यसलाई त्यस्तो विवादको रूपमा लिनुभन्दा पनि एउटा मेमोको रूपमा लिन खोजेको हो मैले चाहिँ खास।